गोपाल हमालले राम्रो काम गरिरहेछ, एमाले त्यसको विरुद्धमा बोलेको छैन। हर्क साम्पाङले राम्रै काम गरिरहेछ, हामीले बोलेको छैनौँ।
काङ्ग्रेसको रुखका जराहरू सुकिसकेका छन्।
सुकिसके।
चैतमा जसरी घामले चाहिँ डढाउँछ नि, त्यसरी सूर्यले चाहिँ नि काङ्ग्रेसलाई ओझेल के अरे रुखलाई ओझेलमा पारी तापले पोलिसकेका छ।
सूर्यको तापले पोल्छ नि फेरि सूर्यको। सबैलाई नमस्कार, म एचबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। र नेपाल एउटा चीन र भारतको बीचमा रहेको सानो मुलुक हो। भौगोलिक रूपले हामी सानो छौँ, तर स्वाभिमानको हिसाबले सबैभन्दा ठुलो हो भन्दा पनि फरक पर्दैन। हाम्रो इतिहास गौरवशाली इतिहास छ र आर्थिक रूपले हामी कमजोर हुँदै गइरहेका छौँ। देशभित्र कोही पनि बस्न रुचाइरहेका छैनन्। अहिले भर्खरै मात्रै तपाईँ पत्रिकाका फ्रन्ट लाइन हेर्नुहोस् या तपाईँ त्यहाँभित्र कोट्याएर हेर्नुहोस्, डक्टरहरूको समूह पनि देशमा बस्न रुचाइरहेका छैनन्। मैले वरिष्ठ डक्टरहरूसँग कुरा गर्दै गर्दाखेरि हामीले सिफारिसको लागि हाम्रो हस्पिटलमा अनुभवको लागि आउने डक्टरहरू पनि सिफारिस जब उहाँलाई हामीले एक्सपिरियन्स लेटर दिन्छौँ नि, त्यसपछि उहाँहरू यहाँ होइन विदेशमा राम्रो अवसर छ, उतै चाहिँ सेटल हुन्छौँ र उसै चाहिँ राम्रो चाहिँ एउटा अपर्च्युनिटी छ भन्दै गइरहेका छन्। दिन प्रतिदिन युवाहरू त बाहिर जाने क्रम नै छ र तपाईँलाई हामीले भन्नै पर्छ, गाउँमा मान्छेहरू नभएर अहिले सहरतिर केन्द्रित छन् र काठमाडौँ छिरिसकेपछि त बाहिर मात्रै जाने लर्को छ र त्यहाँ अहिले वन्य जन्तुहरूको मात्रै आक्रमण त्यहाँ अलिकति त्यो तरिकाले हाली मुहाली देखिन्छ। यो अवस्था अहिले गम्भीर छ। आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, वाङछु योन्जन, उहाँ एमालेका युवा नेता, त्यसै गरी उपत्यका विशेष प्रदेश कमिटी सदस्य, म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
र त्यसै गरी खगेन्द्र चापागाईजी हुनुहुन्छ, उहाँ रासोपाका कानुनी सल्लाहकार, त्यसै गरी रविका वकिल र उहाँको लामो एउटा अनुभव रहेको छ, देशदेखि विश्वका विभिन्न राष्ट्रहरूसम्म पनि अध्ययन गरेर घुमेर त्यहाँको आर्थिक अवस्थाको विषयमा, विकासको विषयमा नजिकबाट उहाँको एउटा त्यो अध्ययन छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
खै हजुर। र अहिलेको अलिकति यो हट इस्यु पनि छ होइन, रविको विषयमा तपाईँ वकालत गर्दै आउनु भएको छ, सँगसँगै कानुनी सल्लाहकार पनि हो रासोपाको।
राजसभाको कानुनी सल्लाहकार यथार्थ भन्नुभन्दा पनि म राष्ट्रिय स्वतन्त्र कानुन मञ्चको, कानुन व्यवसायी मञ्चको गण्डकी प्रदेश प्रमुख हुँ म।
हजुर हजुर। हिजो मात्रै डाक्टर दिनेश त्रिपाठीमाथि हमला भयो, तपाईँले त्यहाँ गर्वका साथ मिडियामा बोल्नु भएको छ होइन?
हजुर, मैले बोलेको छु, किनभने हमला भन्ने कुरो कसैमाथि हुनु हुँदैन।
हुनु हुँदैन।
हमला भनेको त्यो आतङ्ककारी प्रवेश हो। कोही कोही माथि, सर्वसाधारणमाथि होस् अथवा रिसको आवेशमा कसैमाथि पनि हमला हुनुहुन्न, आक्रमण गर्नु हुँदैन भन्ने कुरो मान्यता मैले मान्दछु। र त्यहाँमाथि कानुन व्यवसायी भनेका राष्ट्रका गहना हुन् र त्यस्ता व्यक्तिहरूमाथि को कसैले पनि रिसको आवेशमा आओस् अथवा कुनसुकै अवस्थामा हुँदाखेरि आक्रमण गर्नु हुँदैन।
हजुर।
त्यो आक्रमणप्रति मेरो व्यक्तिगत तर्फबाट र म चाहिँ स्वतन्त्र कानुन व्यवसायको मञ्चको तर्फबाट पनि म त्यस्तो कार्यप्रति घोर निन्दा गर्न चाहन्छु।
के लाग्छ हिजोको हमला त्यो एउटा रासोपाकै कार्यकर्ताबाट भएको भन्ने बुझाइ छ नि, घुसपेट पनि हो भन्ने पनि छ फेरि।
त्यो कुराहरू के हुन्छ भने हाम्रो नेपाली कथावत छ के, अनिकालमा बिउ जोगाउनु, हुलमालमा जिउ जोगाउनु भन्छ। र त्यस्तो अवस्थामा के हुन्छ भने राजसभाकै कार्यकर्ताले गरेका हुन् भनेर भन्न सकिँदैन। त्यसमा कसैले बाहिरी व्यक्तिले रासोपालाई चाहिँ बदनाम गराउने नियतले को कसैले पनि आक्रमण गरेको पनि हुनसक्छ। त्यो चाहिँ अनुसन्धानको कुरामा घेरामा छ र भोलि चाहिँ नेपाल प्रहरीले अनुसन्धान गर्ला र अनुसन्धानपछि त्यसको रिजल्ट आउँछ। हामी त्यसमा चाहिँ हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अलरेडी विज्ञप्ति निकालिसकेको छ, त्यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याउनुपर्छ भनिसकेको छ। हामी त्यसमा चाहिँ समर्थन छौँ।
ओके, काङ्ग्रेस एमाले सिधै रासोपाकै निर्देशनमा भयो यो घटना भन्न मिलेन त्यसो भए।
त्यो भन्न मिल्दैन।
ओके, विज्ञप्ति आइसकेको छ नेपाली काङ्ग्रेसको पार्टीका विभिन्न सङ्गठन, इभन तपाईँहरूको अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा हुनुहुन्छ।
त्यो हिजोको घटनाको बारेमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, अब खगेन सरले त भन्नुभयो होइन, किन भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने चाहिँ कस्तो भइरहेछ भन्दाखेरि अब आफ्नै नेता पनि उहाँको कार्यकर्ताहरूले चिन्नुहुन्न, हो।
हजुर
पोखरामा जुन बेला रवि लामिछानेलाई हिरासतमा लिइरहेको बेलामा जुन उहाँहरूले बाहिर चाहिँ एउटा खालको सभा सम्मेलन जुलुस र उहाँहरूले राज्य त्यस पछाडि अझ चाहिँ अदालतलाई चाहिँ प्रभावित पार्नको लागि चाहिँ जुन ढङ्गले उहाँहरूले चाहिँ गतिविधि गरिरहेको थियो, त्यो बेला उहाँहरूको चाहिँ आफ्नै नेतामाथि पनि प्रहार भएको थियो र आफ्नै नेता पनि उहाँहरूले चिन्न सक्नुहुन्न।
हजुर,
जो कार्यकर्ताहरू त्यस्ता खालको चाहिँ अहिले हुल्लतबाजी गर्ने, अरू राष्ट्रिय स्वतन्त्र पार्टी अझ त्यसमा पनि विशेषतः रवि लामिछाने अरू कोही चिन्दै नचिन्ने खालको कार्यकर्ताहरूको एउटा जमात छ। त्यो जमातको कारणले गर्दाखेरि हिजो वरिष्ठ अधिवक्तामाथि चाहिँ प्रहार भएको छ। किनभने हिजोको दिनमा पनि जो अहिले दिनेश त्रिपाठी हुनुहुन्छ वरिष्ठ अधिवक्ता, उहाँले हिजो एमालेको विरुद्धमा पनि उहाँले चाहिँ के भन्छ भन्दाखेरि अदालतमा चाहिँ के अरे उहाँले मुद्दा लड्नु भएको छ एमालेको विरुद्धमा, माओवादीको विरुद्धमा पनि उहाँले लड्नु भएको छ, काङ्ग्रेसको विरुद्धमा लड्नु भएको छ। तर हामी एमाले हुँदाहुँदै अथवा काङ्ग्रेस माओवादी हुँदाहुँदै एमाले माओवादी काङ्ग्रेसका कार्यकर्ताहरूले उहाँमाथि चाहिँ कुनै खालको प्रतिक्रिया स्वरूप आक्रमण गर्न नपर्ने। तर एउटा जो चाहिँ सहकारी पीडित र जो सहकारीको चाहिँ पैसा अपचलन गरेको मुद्दामा चाहिँ जो चाहिँ हिरासतमा रहेर पनि रहँदा पनि उहाँ चाहिँ होइन है रवि लामिछाने चाहिँ भगवान हो, रवि लामिछानेले केही पनि गर्न सक्नुहुन्न र गर्दैन भनेर जुन ढङ्गको चाहिँ भाष्य निर्माण गर्न खोजिएको छ त्यो चिज चाहिँ निन्दनीय छ। र यसको लागि चाहिँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा विज्ञप्ति निकालेको छ, तर उहाँहरूले आफ्नो के छ भन्दाखेरि अहिले आफ्नो रूपलाई आफ्नो पार्टीको त्यो खालको हरकत गर्ने कार्यकर्ताहरूको लागि छोप्नको लागि एउटा चाहिँ बाहिर जनतालाई दिग्भ्रमित पार्नको लागि एउटा चाहिँ विज्ञप्ति निकालेको छ। यो चाहिँ सरासर यो चाहिँ दिग्भ्रमित मान्छेलाई जनतालाई दिग्भ्रमित पार्नको लागि निकालेको एउटा विज्ञप्ति हो।
ओके, भ्रमित पार्नको लागि सरासर। ओके, होइन, रविकै वकिल हुनुहुन्छ यहाँ तपाईँकै छेउमा, होइन, तपाईँकै छेउमा रविकै वकिल हुनुहुन्छ, सँगै उहाँले लामो
होइन उहाँले त अघि होइन उहाँले अघि भनिसक्नुभयो, चाकबाई सरले अघि भनिसक्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि यो न्यायमाथिको चाहिँ प्रहार हो, वरिष्ठ एउटा चाहिँ वकिललाई होइन न्यायमाथि पनि एउटा चाहिँ के छ आक्रमण हो, उहाँले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि अहिले छानबिनको एउटा प्रक्रिया होला। बाफ्रे काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ता गएर त रवि लामिछानेले हाई हाई र रवि दाई के अरे जिन्दाबाद भन्न त सक्दैन।
भनेपछि यो तरिकाले प्रहार हुनु हुँदैन। ओके
हिजो तपाईँले हेर्नुहुन्छ पहिलो दिन म भने एचबिजी पहिलो दिन उहाँ जुन दिन चाहिँ तपाईँको रवि लामिछाने आफै अदालतमा उपस्थित भइरहँदाखेरि जुन त्यो दिन चाहिँ तपाईँको बहस नसकिँदाखेरि तपाईँको चाहिँ के छ भन्दाखेरि जुन न्यायिक हिरासतमा पठाउने निर्णय चाहिँ न्यायाधीशले गर्यो, जिल्ला न्यायाधीशले, त्यो गर्ने बित्तिकै केपी ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा चाहिँ नाराबाजी भयो।
ओके, जस्तो अहिले म एकछिन हजुर,
के त्यहाँ एमाले र माओवादी काङ्ग्रेसका कार्यकर्ता थिए? त्यसैले यस्ता भ्रामक कुराहरूलाई जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले चिर्न सक्दैन र त्यस्ता खाले प्रवृत्तिका मान्छेहरूलाई जबसम्म उहाँहरूले संरक्षण गर्नुहुन्छ तबसम्म
भनेपछि तपाईँ गलत मान्छेलाई उहाँले पनि सपोर्ट गरिराख्नु भएको छ भन्नुहुन्छ।
उहाँहरूले समर्थन, उहाँ अहिले राष्ट्रिय स्वतन्त्र उहाँले होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले
त्यसो भए वकिलज्यू,
अब के छ भन्नुहोस्
त्यस्ता मान्छेहरूको चाहिँ
स्पष्ट पार्ने, किनभने
हामीले के हुन्छ भने मैले
गृहमन्त्रीज्यूको कुरा पनि सुन्नुभयो नि तपाईँले।
होइन, मैले सुनिसकेँ।
पोखरामा जुन आदेश आएको छ यो फैसला होइन, पोखरा र काठमाडौँको आदेश हो, तर पोखराको आदेश गलत भयो, हामी सुप्रिम कोर्टसम्म जान्छौँ, माथिसम्म जान्छौँ भन्नु।
हजुर भन्नुहोस्। मैले तपाईँलाई त्यो तपाईँको चाहिँ नि गृहमन्त्रीज्यूले त्यो शब्द बोल्न मिल्दैन, किन उहाँ मिडियाबाजी गर्ने, उहाँ प्रशासनिक गृहको प्रशासनिक प्रमुख हो, उहाँले त्यो बोल्न, त्यो भाषा बोलेर त्यति तल पुगेर पत्रिकामै गएर मिडियामा गएर बोल्न हुँदैन थियो।
ओके,
त्यो उहाँको आफ्नो स्तरलाई मैले केही भन्दिनँ, किन गृहमन्त्री जस्तो राष्ट्रको एउटा चाहिँ नि सम्मानित व्यक्तिलाई मैले त्यो कुरो बोल्दिनँ, तर उहाँले आफूले सोच्नु पर्थ्यो म मिडियाबाजी गरेर हिँड्ने होइन भन्ने कुरा उहाँ आफूले जान्नु पर्थ्यो। उहाँको बारेमा मैले धेरै नबोलौँ, त्यो आफूले जान्नु पर्छ म कुन हैसियतको मान्छे हो, म मिडियामा गएर बोल्ने हो अथवा चाहिँ मैले चाहिँ नि यो कुरो प्रशासनिक कुराहरू मैले बुझ्ने हो भन्ने कुरा। उहाँ पनि कानुनको विद्यार्थी हो, गृहमन्त्रीज्यू कानुनको विद्यार्थी हो, मभन्दा अग्रज हो।
त्यस कारण मैले
गृहमन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एउटा संवाद कम्युनिकेसन नहुन्जेल त मलाई लाग्छ कुनै पनि आदेशहरू प्रधानमन्त्रीज्यूले नै होला निर्देशन दिने।
हजुर, अब त्यो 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 भनेको प्रशासनिक भित्रको कुरो।
गृहमन्त्रीज्यूले पनि प्रधानमन्त्रीज्यूसँग सुझाव माग्नु होला यी विषयमा त। मलाई लाग्छ एकलौटी गृहमन्त्रीको मात्रै त नहोला नि त यसमा चाहिँ संलग्नता।
मैले कुरा कति कुराहरू के हुन्छ भने म यहाँलाई भन्दैछु, गृहमन्त्री र तपाईँको चाहिँ नि प्रधानमन्त्री एउटै पार्टीको एउटै वयको व्यक्ति हुन्थ्यो भने कति कुराहरू प्रधानमन्त्रीभन्दा बाहिर गृहमन्त्रीले भन्दैन भनेर गर्दैन भन्न सकिन्थ्यो।
ओके,
तर यहाँनिर राजनीतिक जुन ऊ धरातल छ नि, तपाईँको दक्षिण ध्रुव र उत्तरी ध्रुव जुन अहिले मेलमिलाप भएर जुन मध्यस्थ उसले काम गरिरहेको छ नि, त्यस कारण यो पनि के हो भन्दाखेरि यथार्थ सधैँ प्रधानमन्त्रीज्यूले भनेका कुराहरू गृहमन्त्रीले मान्नुहुन्छ अथवा प्रधानमन्त्रीकै निर्देशनमा प्रधानमन्त्री गृहमन्त्रीले गरेका हुन् भन्ने कुराहरू हामीले चाहिँ नि नराखौँ। त्यो भित्र पनि आफ्ना पार्टीदेखि आएर विभिन्न प्रकारका ऊहरू हुन्छन्। राजनीतिक उसमा चाहिँ देखाउने दाँत एउटा, लुकाउने दाँत अर्का हुन्छन्, हेर्नुहोस् है। तर जुन सरले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ताले चाहिँ आक्रमण नगरेर एउटा काङ्ग्रेस माओवादी र एमालेका नेताका कार्यकर्ताले गएर जय घन्टी जय रवि भन्न सक्दैनन्, रवि भगवान हो, रविभन्दा अर्कालाई चिन्दैनन् भनेर जुन सरले भन्नुभयो, यहाँनिर म के भन्छु भन्दाखेरि त्यो जय घन्टी भन्न चाहिँ उनीहरू आत्माबाट गएका होइनन्, बाध्यताले गएका हुन्। कुरो बुझ्नुभयो नि। र अर्को कुरो त्यहाँ चाहिँ नि गएर जय जय भनेर बाहिर भन्ने, बाहिर मुक्का हानेर त्यो बदनामी गराउनु त जे जस्तो सुकै प्रवृत्तिमा पनि जान्छ। हिजो तपाईँको चाहिँ नि जनआन्दोलनको पालामा हामीले त्यति बेला मण्डलीहरू भन्थ्यौँ,
अझै पोखरा र काठमाडौँमा जुन क्रेज देखियो रविको पक्षमा, एउटा मिडियादेखि लिएर विभिन्न धारका व्यक्तित्वहरू रोडमा आए, त्यसलाई चाहिँ विचलित बनाउन चाहिँ त्यहाँ विभिन्न घुसपेट भएको छ भन्नुभयो।
हजुर, घुसपेट भएको हो।
त्यो कसले गरायो?
त्यो चाहिँ कसले गरायो भन्दाखेरि भोलि चाहिँ नि के हो तपाईँलाई मैले भन्छु, अहिलेको यो चाहिँ नि जल्दो बल्दो युवा नेता, जल्दो बल्दो युवा नेतालाई हिजो अरू अरू शक्तिका व्यक्तिहरू आए, हजुर, उनका शक्तिका व्यक्तिहरू
होइन, ठ्याक्कै त्यो पनि बनाउनु शङ्का त। तपाईँले एमाले र कङ्ग्रेसकै नेतृत्वमा अहिले शक्ति छ, एमाले र कङ्ग्रेस सँगै छन्, उहाँहरूको हातमा एब्सोल्युट पावर छ, उहाँहरूले नै यसलाई विचलित बनाउन
अवश्य हो, अवश्य हो।
होइन, त्यसमा चाहिँ यस्तो छ खेम सर, के छ भन्दाखेरि तपाईँको उहाँले जुन कुरा गर्नुभयो होइन, त्यहाँ चाहिँ एमाले काङ्ग्रेसकै मान्छेहरू गयो र चाहिँ त्यसरी चाहिँ मुक्का प्रहार गर्यो भन्ने कुरा चाहिँ जुन गर्नुभयो यो चाहिँ सरासर गलत छ।
होइन।
किन भन्दाखेरि हामी जतिको चाहिँ हाम्रो सङ्गठनको चाहिँ एउटा संरचना कस्तो छ भन्दाखेरि हाम्रो चेन अफ कमान्डमा रहेको एउटा चाहिँ पार्टीको एउटा सदस्य हो म। त्यसले गर्दा हाम्रो चाहिँ भनेको कुनै पनि ठाउँमा अरू मान्छेको विरुद्धमा हामी परिचालित हुँदैनौँ। र उहाँले जुन खालको कुरा गर्नुभयो 62-63को जनआन्दोलन कुरा, त्यतिखेर म पनि सामेल थिएँ। र त्यतिखेर हामी के गर्थ्यौँ भन्दा हिजोको दिनमा चाहिँ राजाका मान्छेहरू चाहिँ र त्यतिखेरका मण्डलीहरूलाई लगाएर चाहिँ घुसपैठ हुन्थ्यो। र हामीले के गर्थ्यौँ भन्दाखेरि हामीले त्यतिखेर कुटपिट अहिलेको जसरी अधिवक्तामाथि नै अथवा चाहिँ कुनै चिनिएको अनुहार कुनै नेताहरू भेट्यो भने चाहिँ त्यसको विरुद्धमा चाहिँ नाराबाजी गर्ने हामीले त्यो गर्दैनथ्यौँ। त्यतिखेर हामीले के गर्थ्यौँ भन्दाखेरि ती मान्छेले समातेर सम्बन्धित पुलिस प्रशासनलाई हामीले जिम्मा लाउँथ्यौँ। हामीले कहिले पनि राज्य शक्ति हाम्रो हातमा लिने प्रयत्न हामीले गरेनौँ। तर उहाँहरूले त त्यो त गर्न सक्नुहुन्थ्यो नि त, होइन र? जो हिजो उहाँहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै हामीले गरेका छैनौँ है, हामी होइनौँ भनौँ भने त्यहाँ रहेकाहरूलाई मानिलिउँ 50% चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता थिए, शुभचिन्तक शुभेच्छुक थियो भने जो त्यो हरकत गर्ने मान्छेलाई त उहाँहरूले समातेर पुलिस प्रशासनले बुझाउन सक्ने थिएन र? त्यो बारेमा उहाँहरूको ध्यान किन गएन, एउटा प्रश्न।
अहिले
दोस्रो कुरा, किनभने अहिले पनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि म के भन्छु भन्दाखेरि अहिले पनि जुन अहिले पोखरामा एउटा खालको माहौल आयो, काठमाडौँमा एउटा खालको माहौल सिर्जना भयो र राष्ट्रिय स्वतन्त्र पक्षको पक्षधरता चाहिँ सबभन्दा बढी भयो भन्ने जुन खालको भाष्य निर्माण गर्न खोजिँदैछ त्यो हुँदै होइन। किन भन्दा दुई चार म त के भन्छु भन्दाखेरि अहिले पनि राष्ट्रिय लेभलका मिडियाहरूले कुनै न्युजलाई त्यति धेरै कभर गरेको छ र छैन नि। दुई चारवटा 5-10वटा चाहिँ युट्युबहरू बोकेर हो उहाँहरूको नेताहरू के जुन दिन रवि लामिछानेलाई पार्टी कार्यालयबाट चाहिँ उहाँलाई गिरफ्तारी गर्ने तयारी हुँदाखेरि पहिलो काम कहाँ गयो, पत्रकारहरूलाई चाहिँ म्यासेज गर्नेदेखि युट्युबरहरूले बोलाउने काम भयो। तर उहाँ भन्ने एउटा कुरा गर्नुहुन्छ, भन्ने एउटा भन्नुहुन्छ, तर गर्ने व्यवहार होइन, गर्ने व्यवहार उहाँहरूको बेग्लै हुन्छ।
उहाँ एक डे वान वाङचुजी एकदम तपाईँले गम्भीर कुरा पनि उठाउनु भयो। जस्तो अधिवक्ताजी हो, तपाईँ एउटा वाचडग पनि हो होइन,
त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि नि,
हजुर
पोखरादेखि यहाँसम्मको एउटा अहिले पछिल्लो समयमा रविका विषयमा आएका समाचारहरू सबैलाई नजिकबाट हेरिराख्नु भएको छ, पढिराख्नु भएको छ, एउटा रिडर पनि हो तपाईँ राम्रो।
हेरिराखेको छु, हेरिराखेको छु। हजुर हजुर,
तर उहाँले जसरी भन्नुभयो दुई चारजना युट्युबरहरूलाई बोकेर यो तरिकाको अहिले
त्यो उहाँले भन्नु एउटा चाहिँ किनभने अहिलेको चाहिँ पार्टीगत धरातलमा एउटा पार्टीले अर्को पार्टीलाई एउटा सुन्नुहोस् होइन, एउटा पार्टीले अर्को पार्टीलाई जुन उदयमान पार्टीलाई विरोध गर्नु त्यो स्वाभाविक हो।
अनि तपाईँ ठ्याक्कै त्यही हो त। त्यसो भए तपाईँ त्यो मेसेज गर्नेमा खगेन्द्र सर पनि पर्नुभयो कि अनि उहाँले चाहिँ ओके
उहाँले भन्नुहुन्छ, सुन्नुहोस् है, रवि लामिछानेलाई हिजो चाहिँ नि ऊ आउँदाखेरि अलिकति हाइलाइटमा आउँदाखेरि यो फुच्चे केटोले के गर्छ भन्ने अवस्था थियो भनेदेखि तपाईँको यहाँ चाहिँ आडम्बर जमाएर बसेका पार्टीका चाहिँ नि शक्तिशाली पार्टीहरू माओवादीका पछि पछि आयो, राप्रपालाई पनि पछाडि लखेट्न सक्ने पार्टी बन्यो र 2084 को निर्वाचनमा सके पहिलो नत्र दोस्रो पार्टी बन्छ।
ओके रासोपा
तपाईँलाई मै राष्ट्रपा बन्छ, म तपाईँलाई सके पहिलो नत्र दोस्रो पार्टी बन्छ।
पहिलो या दोस्रो, यो भविष्य तपाईँ ज्योतिषी कहिलेदेखि बन्न थाल्नुभयो खगेनजी?
मैले आज मेरो आँट हो, मैले त्यो भन्ने हामीले चाहिँ नि राप्रपाको उदयमान र अहिलेको प्रवृत्ति देख्दाखेरि जहाँ उ गर्दाखेरि भनेका छौँ, जहाँ घन्टीको चाहिँ एउटा चाहिँ ऊ संस्कार बसेको छ त्यो घन्टीलाई चाहिँ त्यो जनताको चाहिँ आक्रोश र माहौल देख्दाखेरि पक्कै पनि
यो तपाईँको रिसर्चले एमाले र कङ्ग्रेसको रुखका जराहरू सुकिसके, त्यसो भए ढल्न मात्रै बाँकी छ भन्नु,
अब किनभने एमालेको के अरे काङ्ग्रेसको रुखका जराहरू सुकिसकेका छन्।
सुकिसके।
चैतमा जसरी घामले चाहिँ डढाउँछ नि त्यसरी सूर्यले चाहिँ नि काङ्ग्रेसलाई ओझेल के अरे रुखलाई ओझेलमा पारी तापले पोलिसकेका छ, सूर्यको तापले
अनि सूर्यको तापले पोल्छ नि फेरि, सूर्यको तापले पोल्छ नि फेरि।
हो
रुखलाई पोलिसकेका छ।
हजुर
त्यसमा चाहिँ यस्तो छ,
अब म भन्छु अब किनभने सूर्य पनि मध्याह्नमा राम्रो थियो, हेर्नुहोस् मध्याह्नमा चहकमहक थियो, अब सूर्य पनि के भयो बिस्तारै बिस्तारै तपाईँको साँझतर्फ ढल्केको हो कि अब सूर्य पनि केही अलिकति झुक्न लागेको हो कि भन्ने प्रवृत्ति जनमानसमा देखिया छ।
ओके ओके
त्यो त्यो
किन भन्नुहुन्छ म तपाईँलाई भन्दैछु, हिजो एमालेलाई अहिले पनि म भन्छु गाउँघरमा बुढापाकाले गर्यो भने हो, एमाले गरेका दुई चारवटा काममा हामीले छातीमा हात राखेर भन्नुपर्छ गर्या होइन गर्या छैन भन्दैनौँ हामी, किनभने आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा नारा ल्याए एमाले।
ओके
सुन्नुहोस् है, त्यसपछि वृद्ध भत्ता दिने,
होइन एकैछिन आफ्नो गाउँ आफै बनाऊ, त्यहाँ एकैछिन तपाईँ म आउँछु, तपाईँले अघि क्रस गर्नु खोज्दै हुन्थ्यो, कहाँनिर आपत्ति हो?
मैले होइन, मैले जुन उहाँले चाहिँ अहिले घन्टी होइन
होइन 84मा पहिलो या दोस्रो रासोपा उहाँले ठ्याक्कै
त्यो चाहिँ अब उहाँले त भन्नुभयो होइन, उहाँको त्यो त धर्म नै हो, त्यति त बोल्नै पर्यो खगेन सरले होइन।
हजुर।
तर म चाहिँ के भन्छु भन्दाखेरि अहिले जुन भर्खर मात्र सम्पन्न भएको स्थानीय चुनावमा आफ्नो एउटा पनि उम्मेदवार खडा गर्न सक्नु भएन राष्ट्रिय स्वतन्त्र पार्टीले भने, अनि 84मा दोस्रो र तेस्रो पार्टी हुन्छ अथवा पहिलो पार्टी हुन्छ भन्ने कुरा चाहिँ म कल्पना मात्र भन्न सक्छु होइन, त्यो चाहिँ दिवा सपना भन्न सक्छु, त्योभन्दा मैले बढी बोलिनँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि जुन होइन अर्को कुरा चाहिँ के छ भन्दाखेरि एचबी सर, मैले अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि जुन अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले उदायो सब ठुलो पार्टी यहाँ उहाँ भनेर उहाँले जुन खगेन सरले भन्दै रहनु भएको छ, हामी त हिजोदेखि पञ्चायतको विरुद्धमा लड्यौँ होइन र, हिजो राणा शासनको विरुद्धमा लड्यौँ, त्यस पछाडि राजतन्त्रको विरुद्धमा लाग्यौँ, 62-63को आन्दोलन भने त होइन बहुदलीय प्रतिस्पर्धामा चाहिँ हरेक पार्टीहरू चाहिँ निर्माण हुनु पर्यो, त्यसबाट चाहिँ एउटा खालको प्रतिस्पर्धाबाट चाहिँ आफ्नो चाहिँ श्रेष्ठता कायम गर्ने र राज्य सत्ता त्यहाँबाट चाहिँ सञ्चालन गर्ने भनेर त हामीले त पहिला नै भनेका छौँ त।
अनि सामान्य खेलमा भाग नलिऊ भन्ने चाहना पनि होला नि त ठुलै उसमा।
त्यही भएर त आज हरेक पार्टी आउँदाखेरि हाम्रो कुनै पनि आपत्ति होइन, मैले मात्र भन्नु खोजेँ आपत्ति छैन।
वाङसुजी आपत्ति देखियो, आपत्ति देखियो, महानगरपालिकाका मेयरलाई काम गर्न दिएन, एमालेकै नेतृत्व, एमालेकै सम्मानित व्यक्तित्व अध्यक्षज्यू निकै प्रहार गरिराख्नु भएको छ भनेर त त्यो तरिकाको भाष्य निर्माण भएको छ नि।
तर एउटा यहाँ
यो मैले भने होइन, फेरि त्यहाँ तपाईँ सञ्जालमा पनि अहिले भर्खरै यो अध्यादेशको विषय पनि, भूमि उसको अध्यादेशको विषयमा पनि सरकारी जमिन अब त यो टुँडीखेल लगायतका थुप्रै कब्जा हुनेवाला छन्।
बालेन शाह यहाँ सुन्नु होइन, बालेन शाह भनेको होइन, बालेन शाह, म बालेन शाहको बारेमा चाहिँ म सानो कुरा के भन्छु भन्दाखेरि उहाँ भनेको म चाहिँ मलाई लाग्छ कि राजनीतिक चाहिँ सिद्धान्त अथवा राजनीतिक विचारदेखि लिएर हिजोको दिनमा जुन आफ्नो चाहिँ भिजन लिएर आएको मान्छे होइन।
यो निकै ओके हजुर।
उहाँ एकाएक के छ भन्दाखेरि अहिलेको जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जसरी आयो त्यही ढङ्गले एउटा चाहिँ भाष्य निर्माण गरेर त्यही 10-20 जना चाहिँ युट्युबरहरूलाई पालेर एउटा चाहिँ आफ्नो एउटा चाहिँ भर्जन बनायो, त्यसैलाई चाहिँ देशभरि चाहिँ देश विदेशमा रहेका चाहिँ नेपालीहरूको बिचमा पुऱ्याएर त्यस पछाडि उसले चाहिँ के छ भन्दा त्यहाँ चाहिँ एउटा चाहिँ आफू चाहिँ हाइलाइट हुने र त्यस पछाडि त्यो ढङ्गले आएको मान्छे हो। र अहिले जुन ढङ्गको उसको चाहिँ हिजो एउटा स्ट्याटस आएको छ, जुन भूमि अध्यादेश के अरे भूमि सम्बन्धी एउटा अध्यादेश जारी भएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले के प्रश्न साथ भन्नुभएको छ भन्दाखेरि जुन हिजोको दिनमा व्यापार गरेर त हामीले नै खाऊ भनेको छौँ नि त होइन, घर जग्गा व्यवसाय होइन। त्यस पछाडि हिजोको दिनमा चाहिँ तपाईँको भूमि सम्बन्धी ऐनमा चाहिँ तपाईँको चाहिँ यति यति रोपनी यति बिघाभन्दा चाहिँ बढी भयो भने त्यो चाहिँ राज्यको सम्पत्ति हुने भनेको छ। तर हामीले फेरि घर जग्गा व्यवसायलाई विभिन्न चाहिँ तपाईँको चाहिँ हाउसिङ बनाउनको लागि चाहिँ उनीहरूलाई दिएको छ, तर त्यहाँ चाहिँ हाउसिङभित्र चाहिँ घर बनाएको छ, तर त्यो हाउसिङभित्रको घर चाहिँ भोलि उनीहरूलाई चाहिँ किताकाट गरेर दिन सकेन भने त्यो मान्छेले, अनि त्यो मान्छेले के आजीवन तपाईँको चाहिँ आजीवन
अधिकृतजी हेरिरहनु भएको छ नजिकबाट। वाङ्सुजी म त्यो तपाईँलाई स्ट्याटस पढेर सुनाउँछु म।
होइन, आजीवन होइन होइन एचबिजी यहाँ सुन्नुहोस्, होइन उहाँ एउटा उहाँ अध्यक्ष यहाँ सुन्नुहोस्, बालेनजी
अब खोला मात्रै होइन, टुडीखेल खुल्ला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई।
यहाँ सुन्नुहोस् है, बालेन यहाँ सुन्नुहोस् न, बालेनजी उहाँ अध्ययन गरेर उहाँले त्यो लेख्नुहुन्न, उहाँ कुनै उहाँ यहाँ सुन्नुहोस् है, होइन उहाँ हो ठिक छ त्यो कुरा हामी स्वीकार्छौँ, तर तर ए
होइन यो ठुलो हेर्नुहोस्, होइन मैले भन्न खोजेँ स्वतन्त्र धारमा पछिल्लो समयमा उदयमान नेताहरूमाथि एमाले कन्टिन्यू प्रहार गरिरहेको छ। रवि लामिछाने, हर्क राई, गोपाल हमाल, त्यसै गरी तपाईँको
होइन गोपाल हमालले राम्रो काम गरिरहेछ, एमाले त्यसको विरुद्धमा बोलेको छैन, हर्क साम्पाङले राम्रै काम गरिरहेछ, हामीले बोलेका छैनौँ, त्यति धेरै हामीले बोलेको। जो अहिले जो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह जो चाहिँ के छ भन्दाखेरि महानगर सर उहाँले जुन के अरे जुन उहाँले चाहिँ तपाईँको स्थानीय सरकार भनेको सबैभन्दा कार्यकारी सरकार हो। उहाँ यहाँ सुन्नुहोस् है, म भन्दैछु यहाँ सुन्नुहोस्, हामी अहिले एचबिजी यहाँ सुन्नुहोस् है, हामी
गरेको छ। एकैछिन ठ्याक्कै जिस्टको कुरा पुग्छ। केपी शर्मा ओलीज्यूको नेतृत्वमा एमाले अहिले शक्तिशाली अवस्थामा छ, दोस्रो लार्जेस्ट पार्टी हो। प्रधानमन्त्रीको रूपमा पनि तपाईँकै पार्टीकै अध्यक्ष हुनुहुन्छ, तर अध्यक्ष केपी शर्मा ओलीको निकै आलोचना भइरहेको छ, निकै आलोचना, होइन निकै आलोचना छ एकदम।
अहिले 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 यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, हामी अहिले होइन हामी यहाँ सुन्नुहोस् है, होइन होइन हामी कमजोर छैनौँ।
तपाईँहरू कमजोर स्थितिमा हुनुहुन्छ,
हामीलाई एउटा कुरा के छ भने अहिले हाम्रो नेकपा एमाले माथि चौतर्फी आक्रमण भइरहेछ। यहाँ सुन्नुहोस्, हामी के भन्छौँ, बालेन शाहले हामी एमाले कहिले पनि बालेनको पक्षमा लागेका छैनौँ, बालेनको पछि र बालेनलाई चाहिँ गाली गरेर गाली गलोजमा हामी कहिले उत्रेको छैनौँ।
आक्रमण भयो। हजुर,
तर सबभन्दा बढी उसैका मान्छेलाई प्रयोग गरेर एमालेको विरुद्धमा स्ट्याटस लेख्नेदेखि लिएर हरेक खालको चाहिँ भिडियो क्लिप्सहरू बनाएर कहिले कहिलेको भिडियो क्लिप्सहरूलाई चाहिँ एउटा चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ भ्रम फैलाएर एमाले विरुद्धमा चाहिँ उनीहरूले दिग्भ्रमित पार्नको लागि उनीहरूले एउटा खालको हिजो साइबर सेना जसरी उनीहरूले परिचालन गरिरहेछ त्यो ढङ्गले उनीहरू होइन।
रासोपा जस्तो उदयमान शक्ति देखेर, त्यो शक्तिको पावर देखेर पछिल्लो समयमा एमाले र कङ्ग्रेस डराइसके र एमाले र कङ्ग्रेस
यहाँ सुन्नुहोस्, यहाँ अनि अर्को कुरा यहाँ तपाईँले यहाँ सुन्नुहोस् है, जुन ढङ्गले बालेन एचबी सर एचबीजी यहाँ सुन्नुहोस् है, जुन ढङ्गले बालेन शाहले महानगरमा जित्ने बेलामा महानगरको मेयरको उम्मेदवार भएको बेलामा उहाँले जुन घोषणा गर्नुभएको थियो नि, म प्रत्येक सहरको सार्वजनिक स्थानमा स्नान सहितको चाहिँ शौचालय बनाउँछु भनेको थियो। अहिलेसम्म के उहाँले बनाउनु भएको छ? अहिले जुन अहिले तपाईँको अहिले जतिवटा
ओके एकछिन म तपाईँको आउँछु
अब मैले
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्,
एकैछिन।
वाङसु सरलाई म भनिहालेँ,
अहिले
तपाईँ
वाङसु सरलाई म यही कुरोको म जवाब दिन्छु,
यहाँ सुन्नुहोस्, अहिले जतिवटा फुटपाथहरू बनिरहेछ यो भने यहाँ सुन्नुहोस् है,
खगेन्द्र सर, तपाईँ मौन देखिनुभयो, मौन देखिनुभयो
वाङसु सरलाई म
अहिले
तपाईँ।
यही कुरालाई म जवाब दिन्छु, किनभने
होइन
महानगरभित्र यहाँ सुन्नुहोस्, तपाईँले महानगरभित्र जति पनि फुटपाथहरू बनाएको छ नि, यो विद्या सुन्दर साकेको बेलामा चाहिँ टेन्डर भएको विषय होइन।
वाङसु सरलाई म यही कुराको जवाब दिन्छु। यो टेन्डर होइन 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 होइन।
अहिले यहाँ सुन्नुहोस्, अहिले तपाईँको अहिले यहाँ सुन्नुहोस्, अहिले तपाईँको अहिले सुन्नुहोस्, अहिले बालेन शाहले अहिले मान्छेलाई हिजोको दिनमा भएको विकासलाई नै आज युट्युबमा खिचेर अनि त्यस पछाडि त्यो देखाएर आज के गरिरहेछ भन्दाखेरि बालेन शाहले नै महानगर बनायो भनेर होइन, बनायो भनेर त्यो असम्भव छ है सर।
यदि उहाँको चाहिँ त्यो सपना थियो भने, यदि उहाँको त्यो चाहिँ विद्या सुन्दरजीको त्यो सपना थियो भने, शाक्यको सपना थियो भनेदेखि जनताले त्यो बुझ्थे, त्यो होइन। यो विकास भनेको यो काठमाडौँ महानगरपालिका अहिलेको काठमाडौँ महानगरपालिकाको अवस्था ल्याएको भनेको बालेन शाहले ल्याएको, स्वतन्त्र व्यक्तिले ल्याएको। यो स्वतन्त्र, किनभने हिजोको काठमाडौँको हिजो पुतली सडकको फोहोर,
त्यो कुनै पनि त्यो यहाँ सुन्नुहोस् है, अहिले यहाँ सुन्नुहोस्, तपाईँ अहिले म खेम सरलाई भन्छु होइन,
खगेन्द्र
हिजो विद्यासुन्दर शाक्यको पालामा तपाईँ पुतली सडकमा हिँड्दाखेरिको अवस्था भन्नुहोस्।
सरी खगेन्द्र, यहाँ सुन्नुहोस् है, खगेन्द्र सरलाई म भन्छु कि होइन, खगेन्द्र सरलाई म के भन्छु भन्दाखेरि तपाईँ अन्त कहीँ जानु परेन, सुन्धाराको धरहराको अपोजिट साइडमा एउटा चाहिँ तपाईँको ब्रिज छ, ओभरहेड ब्रिज, त्यसको मुनिको टोइलेट हेर्नुहोस् त,
मैले अब सरलाई सोधेँ, मैले सरलाई सोधिहालेँ, मैले सोधेँ, आजभन्दा 3 वर्ष अगाडि उद्घाटन गरेको धरहरा, म यहाँलाई भन्छु, आजभन्दा 3 वर्ष अगाडि उद्घाटन गरेको धरहरा अहिलेसम्म किन खोल्न सकेन त नेपाल सरकारले?
बालेन शाहले बनाएको हो त्यो।
त्यो बेला हतार हतारमा काम गरिएको थियो नि, हतार हतारमा गरिरहेको थियो। अहिलेसम्म तपाईँ हामीले धरहराको मुनि लगाएर पार्किङ किन गर्न पाउँदैनौँ?
त्यो धर त्यो यहाँ सुन्नुहोस् खगेन्द्र सर, यहाँ सुन्नुहोस् है,
हो, अब म यहाँलाई प्रश्न गर्छु, यहाँलाई म प्रश्न गर्छु, यो भनेको बालेनले के गरिरहेको छ भने विकासहरू, अहिलेको सडक हेर्नुहोस् त कति सफा छ। अब हजुरले त्यो कुरो नबोल्नुहोस्, किन म प्रश्न भन्छु तपाईँलाई त, म क्लियर, म वाङ्सु मलाई बोल्न दिनु,
के त्यो यहाँ सुन्नुहोस् है, यो मा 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 यो यो
होइन खगेन सर,
मलाई बोल्न दिनु।
यो यो अहिले जति पनि सडकहरू बनाएको छ नि, यहाँ सुन्नुहोस् है,
तपाईँको स्टडीले पछिल्लो समयमा केपी शर्मा ओलीज्यूले जुन बालेन शाहप्रतिको उनको हेराइ छ कस्तो छ तपाईँ भन्नुहोस्?
हजुर होइन, उहाँको हेराइ त किनभने यी केटाहरूले केही गर्न खोजे,
खोजे
ओके,
अब यी चाहिँ नि हामीलाई एमालेलाई अपदस्थ गरे भन्ने उहाँहरूको भिजन छ।
त्यो छैन, त्यो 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 होइन, त्यो होइन।
किनभने
फेरि एमाले यहाँ सुन्नुहोस् है, बालेन यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है खगेन्द्र सर, मैले उहाँलाई भने यहाँ सुन्नुहोस् है खगेन्द्र सर, मैले हजुरलाई भने बालेन
विद्यासुन्दर शाक्य भनेको एमालेको खम्बा हो। विद्यासुन्दर शाक्यलाई चाहिँ काठमाडौँ महानगरपालिकाबाट हराउने व्यक्ति भनेको बालेन शाह हो। त्यसकारण के भन्छ, अब बालेन शाह जस्ता रवि लामिछाने, बालेन शाह जस्ता व्यक्तिहरूको उदयमानले गर्दा अब अहिले काङ्ग्रेस र चाहिँ नि एमालेको निन्द्रा हराम परिसकेको छ। त्यस कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकामा बालेनको विरोध गरिन्छ। यदि होइन भने तपाईँहरूले यदि बालेनले नराम्रो काम गर्थ्यो भने तपाईँहरूकै पार्टीको उपमेयर हुनुहुन्छ नि, उहाँ किन मौन बस्नु भएको छ भन्दाखेरि बालेनका राम्रा काम देखेर,
सुनिता डङ्गोल हुनुहुन्छ नि।
होइन, हामी यहाँ सुन्नुहोस् है, हामीले यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, त्यो होइन।
उहाँले बालेनलाई स्वीकार्नु भएको हो।
फेरि तपाईँले फेरि एउटा कुरो चाहिँ के छ भन्दाखेरि हाम्रो अहिले पनि के भन्छ भन्दाखेरि नेकपा एमाले अझै समृद्धिको यात्रामा सुखी नेपाली समृद्ध नेपाल भन्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले नै बनाउनु भएको त्यो स्लोगन हो र त्यो अनुरूप हामी हिँडिरहेछौँ र महानगरलाई पनि त्यो अनुसार अगाडि बढाउनुपर्छ भन्ने नै हो। र अहिले नेकपा एमालेबाट निर्वाचित उपमेयर हुनुहुन्छ सुनिता डङ्गोल, उहाँले महानगरलाई अझ समृद्ध राम्रो अझै पनि योभन्दा राम्रो बनाउन सकिन्छ भनेर बालेनले गरेका हरेक चाहिँ के अरे कामलाई उहाँले सपोर्ट गर्नुभएको छ। तर गलतको कुराको त उहाँले पनि विरोध त गर्नुभएको छ नि त होइन। अस्तिको 16औं बैठकमा पनि उहाँले त के अरे महानगरको चाहिँ उपप्रमुखले भन्नुभएको छ त होइन, हो कि?
यदि बालेनले नराम्रो काम गर्थे भने पक्कै पनि सुनिता डङ्गोलले विरोध गर्नुहुन्थ्यो।
त्यसले गर्दाखेरि अहिले यहाँ सुन्नुहोस्, उहाँले यहाँ उहाँ सुन्नुहोस्, त्यसैले म के भन्छु भन्दाखेरि बालेन शाहले केही पनि एउटा कुरा यहाँ सुन्नुहोस्,
किनभने म यहाँलाई भन्दैछु, बालेनले जुन काम गरेका छन् अहिलेको काठमाडौँ महानगरलाई जसरी ल्याइएको छ त्यसरी नै एमालेमा त्यस्ता नेताहरू आउन्।
त्यो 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 अहिले अहिले होइन, हामी
हामी पनि युवा नेताहरूलाई हामी सलाम गर्छौँ, तर हामी तपाईँहरू जस्ता युवा आउनुहोस्, हामी सल्युट गर्छौँ।
हामी त्यसैको यहाँ सुन्नुहोस् है,
तर तपाईँको के हो भने इन्जिन धमिरो लगाइसकेका बुढा नेताहरूलाई पलायन गर्नुपर्छ के सर?
त्यो त्यसमा के छ भन्दाखेरि अहिले पनि हामीले के छ भने हाम्रो प्रत्येक पार्टी होइन खगेन सर, हाम्रो अहिले इन्जिन बिग्रेको होइन, हाम्रो अहिले पार्टीको हरेक संरचनामा 40% युवाहरूलाई हामी समेट्ने भनेर हामीले बनाएको छौँ होइन।
हेर्नुहोस्, बुझ्नुहोस्, अब इन्जिन बिग्रेका नेताहरूलाई राख्ने होइन, तपाईँ हाम्रो चाहिँ भावना त्यो हुनुपर्छ। 60% भन्नुहोस् न, किन 40% भन्नुहुन्छ तपाईँ?
अब त्यो त बिस्तारो चेन्ज हुँदै जान्छ नि। अब त्यो हिजो 15बाट के अरे 15बाट आज 40मा पुग्यो त होइन,
60% भन्नुहोस्। तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरू एमालेमा सक्नुहुन्छ,
होइन
हामी त्यो ढङ्गले हामी गइरहेको छौँ नि त।
दुईटा कार्यकालभन्दा तिनवटा कार्यकाल गर्न पाउँदैन भनेर भन्न सक्नुहुन्छ?
त्यसले गर्दाखेरि अनुभवीहरूबाट अनुभव सेयर गर्दै गर्दै हामीले त अगाडि बढ्ने नि त।
खगेन सर, डाक्टर भीम रावलहरू त हटाउन सकेनन् नि
म एउटा कुरो, तपाईँहरूको पार्टीमा दुई कालभन्दा तिन काल चाहिँ सभापति अथवा अध्यक्षमा चाहिँ नउठ्ने भने तपाईँहरू विधान चेन्ज गर्न सक्नुहुन्छ? हाम्रोमा छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा कार्य दुईटा कार्यकालभन्दा तेस्रो कार्यकालमा नउठ्ने भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विधान छ। तपाईँहरूको विधानमा त्यो छ। तपाईँहरूको त के भयो भने अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूको विरुद्धमा चितवनमा चाहिँ नि उ गर्नुभयो, अध्यक्षको पदमा उम्मेदवारी दिनुभयो, उहाँलाई केन्द्रीय सदस्यबाटै हटाइयो।
अध्यक्षको लागि।
अहिले त उहाँले बढी बोल्नु भनेर उहाँलाई साधारण सदस्यताबाट समेत निलम्बन गरियो।
डाक्टर भीम रावलको विषयमा कुरा गर्नुभयो
ठिक छ, म
अब हेर्नु, उहाँ जस्तो विद्वान,
वाङसुजी,
होइन म भन्छु
उहाँ जस्तो विद्वान, उहाँ जस्तो प्रखर व्यक्तिलाई के एमालेमा हटाउनु सक्नु हुँदैन थियो?
होइन, उहाँ होइन होइन उहाँ प्रखर व्यक्तित्व हुनुहुन्छ, हामी सम्मान गर्छौँ। उहाँको अहिलेसम्म 5 दशकको एमाले प्रति गर्नुभएको योगदानको हामी सम्मान गर्छौँ। तर एउटा चाहिँ उहाँको के छ भन्दाखेरि अहिलेको रवि लामिछाने र डाक्टर भीम रावलको चाहिँ झन्डै झन्डै नेचर चाहिँ उस्तै उस्तै मिल्न जान्छ। त्यो के कुरामा हो भन्दाखेरि यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, होइन होइन होइन, युवा नेता भन्ने चाहिँ कस्तो छ, सधैँभरि पदमा त चाहिन्छ भन्ने हुन्छ सर?
किनभने उहाँहरू युवा नेता हो, राष्ट्रको लागि के गर्छु भन्ने व्यक्ति हो के सर? उहाँले पद माग्नु भएको छैन, उहाँले पद माग्नु भएको छैन।
कहिले कहिले माग्नु भएको छैन त। रवि लामिछाने चौथो दल हुँदाखेरि होइन, चौथो ठुलो दल हुँदाखेरि सबभन्दा महत्त्वपूर्ण चाहिँ मन्त्रालय चाह भनेर एमाले र माओवादीसँग बार्गेनिङ गर्ने मान्छे होइन र?
तपाईँले त्यो भन्नुभयो नि, यदि रवि लामिछानेले महत्त्वपूर्ण पदै माग्थ्यो भने नेपाली कङ्ग्रेसले म यहाँलाई भन्छु, म सरलाई वाङ्सु सरलाई भने, वाङ्सु सरलाई भन्छु,
त्यो त आफ्नो हैसियत हेरेर पो माग्ने हो त होइन। हाम्रो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिले भीमरावको सवाल यहाँ सुन्नु है, तपाईँले खगेन्द्र सर मैले भने है भीमरावको सवाल यहाँ सुन्नुहोस् है, मैले के भने खगेन्द्र हाम्रो खगेन्द्र सरलाई मैले के भने भन्दाखेरि भीमरावको सवालमा भीमरावलाई के हामीले बारम्बार हामीले वार्ता गर्नको पार्टीले वार्ता समिति बनाएको होइन र?
मैले हजुर सरलाई भन्छु,
बनाएको होइन र?
एकछिन
बनाएको हो नि त।
वाङसु सरलाई मैले भने सुन्नुहोस्, म भन्दैछु रवि लामिछानेलाई प्रधानमन्त्री दिँदाखेरि, नेपाली कङ्ग्रेसले प्रधानमन्त्री दिँदाखेरि महत्त्वपूर्ण पद दिँदाखेरि नगएको मान्छे हो नि त।
यहाँ सुन्नुहोस्, अर्को कुरो, म पार्टीले एउटा कुरो यहाँ सुन्नुहोस् है, अहिले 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 यहाँ सुन्नुहोस् है, ए त्यो त तपाईँको त्यो महत्त्वपूर्ण त अब प्रधानमन्त्री दियो दिएन, त्यो एउटा चाहिँ अब मिडियाबाजी गर्नको लागि फेरि यस्ता तिकडमहरू चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहले मात्र जानेको छ, अरूले जानेको छैन। यो तिकडम गर्न चाहिँ है, तिकडम गर्न चाहिँ किनभने जनतालाई भ्रमित पार्नु छ नि त।
अरूले किन जाने छैन, किन जाने छैन? भ्रमित त नेपाली कङ्ग्रेसले पारेको छैन।
बा हामी त यस्तो ए बाबा त्यो हुँदैन, त्यसले गर्दाखेरि हामी के यहाँ सुन्नुहोस् है, अहिले डाक्टर भीमरावको सवालमा चाहिँ हाम्रो पार्टीले किन कारवाही गर्यो भन्दाखेरि उहाँलाई पार्टीले त बारम्बार बोलाएकै हो नि, तर पार्टीले गरेका फैसलाको विरुद्धमा उहाँ जानुभएपछि के पार्टीले उहाँलाई चाहिँ के अरे तेल लाएर चाहिँ अनि हजुर सम्मानित व्यक्तित्व भनेर के उहाँलाई चाहिँ ठुलो आसन बनाएर राख्यो?
हिजो चाहिँ नि गगनजीले एमसिसी को बारेमा भन्दा के बोल्नु भएको थियो? पार्टीले नराम्रा काम गरे विरोध गर्न पाइन्छ पाइँदैन?
पार्टीले नराम्रो काम गर्यो भने त त्यो त आफ्नो फोरम होला नि त। आज तपाईँ जुन के अरे स्वतन्त्र के अरे यो के अरे न्याय समितिको तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, हुनुहुन्छ नि,
वाङसुजी डाक्टर भीम रावललाई त एउटा सिन्डिकेटै लगाइयो नि। केपी शर्मा ओलीज्यू अध्यक्षज्यूलाई भेट्न नै दिएन भनेर उहाँले पत्रकार सम्मेलनबाटै भने।
सिन्डिकेट होइन होइन होइन, त्यो होइन होइन त्यो होइन, उहाँ त्यो त उहाँले भन्न पाइयो नि त, त्यो त पाइयो नि।
ओके,
प्रधानमन्त्रीज्यूले हाम्रो सम्मान्य अध्यक्षज्यूले उहाँलाई बोलाएर कुरा गर्नुभएको छ नि, पार्टी कार्यालयमा भेट भएन र हाम्रो पार्टीको पार्टी ए बाबा भोलि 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 के बाबा यहाँ सुन्नुहोस् है, भोलि मान्छेले प्राप्त नहुँदाखेरि त त्यो ब्लेम लाउन त पाइयो नि त होइन र?
मलाई भेट्न दिएन, भीमरावले त भेट्न दिएन, मैले अध्यक्ष पदमा मतदान गरेकै भरमा। हजुर, अब त्यसो म त अर्को प्रश्न गरेँ, दुर्गा प्रसाद तपाईँहरूको केन्द्रीय सदस्य हो नि, दुर्गा प्रसाद तपाईँहरूको केन्द्रीय सदस्य हो नि, आज तपाईँहरूको घोर विरोधी भएर किन निस्किनु भयो त्यहाँबाट?
होइन, त्यो त ब्लेम लाउन पाइयो नि त। ए बाबा त्यो कोही मान्छेहरू यस्ता हुन्छ नि, अपर्च्युनिटी जहाँ पाइन्छ नि मान्छेहरू यो अवसरको खोजीमा हिँड्ने मान्छेहरू, त्यो जहाँ अवसर प्राप्त हुन्छ त्यस पछाडि त्यसले विद्रोह गर्ने हो क्या।
किनभने दुर्गा प्रसाद त तपाईँहरूको केन्द्रीय सदस्य हिजो मेरो हजुरबा भनेर हिँड्ने मान्छे हो नि त।
किनभने उसलाई यहाँ सुन्नुहोस् है, दुर्गा प्रसाई भनेको उसले हिजोको दिनमा उसले यहाँ सुन्नुहोस् है, दुर्गा प्रसाई हामीले बनायो होला केन्द्रीय सदस्य होइन, हिजो नेकपा फुट्ने बेलामा सबैभन्दा ठुलो चाहिँ नि सदस्य त थप्ने बेलामा बन्यो होला होइन।
एकछिन अब यो अहिले जुन
कहिलेकाहीँ के छ भन्दाखेरि मकै पिन्दा होइन घुन पनि पिनिन्छ, त्यो कुरामा तपाईँले बुझ्नु पऱ्यो, किनभने तपाईँ त अब कानुनको भाषा सबै शब्द शब्द केलाएर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ होइन। र त्यतिखेर चाहिँ कस्तो भयो भन्दाखेरि मानिलिउँ हिजोको दिनमा दुर्गा प्रसाईले तपाईँको माओवादीबाट चाहिँ कलेज सञ्चालन गर्नको लागि एफिलिएसन लिनको लागि हरेक ढङ्गले त्यो चिज चाहिँ मैले प्राप्त गर्न सक्छु कि भनेर लाग्नुभयो, त्यहाँ असम्भव भयो। त्यस पछाडि अब एमालेतिर लाग्दाखेरि त्यो सम्भावना छ कि सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हजुरबा अथवा के के नाता लाएर चाहिँ अब मेरो आफ्नो बनाउन सकिन्छ भनेर त्यता पनि लाग्यो, तर त्यो नेकपा एमालेको तर्फबाट त्यो असम्भव थियो। त्यो असम्भव भइसके पछाडि के हुन्छ, मान्छेलाई धेरै बोझ भएपछि ऋणै ऋणको बोझ भएपछि कि do and die होइन, मरैया गरेको अवस्थामा पुगेपछि के गर्ने? अनि त्यसको विकल्पमा उसले रचेका चाहिँ अहिलेको नाटक होइन यो,
त्यसो
जस्तो खगेन सर अब यो जुन
होइन र? अहिले पनि हेर्नुहोस् न, अहिले पनि यहाँ सुन्नुहोस्, अहिले पनि दुर्गा प्रसाईको बारेमा अहिले पनि एउटा मुद्दा त चलिरहेको छ नि होइन, मान्छेलाई शारीरिक बन्धक बनाएर त्यस पछाडि चाहिँ ठुला के अरे उद्योग व्यवसायीहरूलाई धम्क्याएर मान्छेले परिचालन 5-4 लाख रुपियाँ चाहिँ क्यास दिएर, यहाँ सुन्नुहोस् खगेन्द्र सर, उहाँले त्यति पैसा दिएर त्यो मान्छे त परिचालित गराएर छ नि त होइन र?
त्यसो तपाईँ म अर्को प्रश्न गरेँ, म अर्को प्रश्न सरलाई, म वाङसु सरलाई मैले स्पष्ट सोधेँ,
अहिले पनि उहाँ त हिरासतभन्दा बाहिर, तर पनि प्रहरीको निगरानीमा त हुनुहुन्छ नि त होइन।
मैले त्यो राज्यले चलाइएका मुद्दाको बारेमा मैले सम्मानित अदालतमा चलेका मुद्दालाई मैले यहाँ बहसमा ल्याइनँ।
तर यस्ता मान्छेहरूलाई यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, यस्ता कुरा यहाँ सुन्नुहोस् है खगेन सर, त्यसैले गर्दाखेरि अहिले एमालेमा यस्ता चाहिँ प्रवृत्ति भएका मान्छेहरूलाई हामीले सम्माननीय प्रधानमन्त्रीज्यूले सचिवालयको चाहिँ बैठकमा भन्नुभएको छ, अहिले पार्टीका नेता कार्यकर्तादेखि लिएर सबैलाई पदाधिकारी होस् या त सामान्य सदस्यता लिएको मान्छेलाई मात्र अहिले भन्नुभएको छ प्रष्टसँग, दुईवटा चिज रोज्ने, कि पार्टी रोज्ने कि मोज मस्ती र रमाइलो रोज्ने, तर दुइटै चिज म एकै ठाउँमा रहेर म त्यो गर्छु भन्यो भने त्यो दिवा सपना हो, त्यो सम्भावना छैन
अहिले एकछिन खगेन सर अहिले पछि वाङसुजी
त्यस्ता व्यक्तिलाई तपाईँले कारवाही कुन नेतालाई गर्नुभयो त?
भनेर भन्नुभयो। त्यसैले त्यसैले त्यसैले
त्यस्ता व्यक्तिलाई एमाले कुन व्यक्तिलाई कारवाही गर्यो?
त्यही यहाँ सुन्नुहोस्, त्यही कारणले गर्दा आज त्यस्ता मान्छेहरूलाई कारवाही गर्दाखेरि, त्यस्ता मान्छेहरूलाई निकाल्दाखेरि दुई चारजनाले चाहिँ दुई
अहिले
के भीमरावल चाहिँ नि, भीमरावल त्यही मोजमस्तीमा हिँड्ने व्यक्ति हुन्?
चारवटा चाहिँ होइन, ए होइन उहाँलाई त्यो भनेको छुइनँ, उहाँ भने चाहिँ सधैँभरि
होइन माधव कुमार नेपाल, झलनाथ खनाल सबै
उहाँलाई
माधव कुमार नेपाल, झलनाथ खनाल,
निकालिए।
उहाँ सधैँभरि उहाँलाई यहाँ सुन्नुहोस् है, उहाँलाई उहाँ यहाँ सुन्नु
त्यस्ता व्यक्तिहरू के मोज मस्ती र रमाइलो गरेर हिँड्ने व्यक्ति हुन्?
खगेन
होइन, उहाँहरूले त पार्टी छोडेर जानुभयो हो त, किन
पार्टी छोडेको होइन सर।
सर एकछिन वाङसुजी
उहाँहरूले त पार्टी छोड्नु भएको त, हामीले छोडेको होइन नि त।
अब म यहाँलाई भन्दैछु, अब हजुर,
होइन उहाँहरूले यहाँ सुन्नुहोस् है, उहाँले त पार्टी छोडेर जानुभयो नि त, के हामीले कारवाही गरेर निकाले हो र?
अब त्यसो भए म तपाईँलाई फेरि भन्दैछु,
होइन नि त। हिजो दिनमा नेकपा बन्दाखेरि, नेकपा हुँदाखेरि हिजो सामान्य अहिलेको हाम्रो
मैले अब तपाईँलाई अर्को क्वेसन गर्छु,
अहिले जसरी केपी शर्मा ओलीज्यूले नेतृत्व गरिराख्नु भएको छ, यो वर्तमान सरकारको कामकाज सबै नजिकबाट हेर्नु भएको छ हो,
सम्माननीय प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षलाई अल्पमतमा पारेर उहाँलाई चाहिँ कारवाही गर्ने ठाउँमा पुग्दाखेरि होइन उहाँहरू आफै छोडेर जानुभयो नि त,
हेरेको छु
कस्तो छ राष्ट्र अन्तर्राष्ट्रिय जगतबाट कस्तो रेस्पोन्स आएको छ,
हामीले होइन नि त।
तपाईँको चाहिँ अहिलेको कन्डिसन म तपाईँलाई क्लियर कुरो भन्नुपर्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टीका चाहिँ नि अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्छ।
फिडब्याक? ओके कन्डिसन।
अहिले कुलमान घिसिङ भनेको यो राष्ट्रको लाइट अफ the ऊ हो कि होइन, पर्सन हो कि होइन?
के हामीले के भनेको छ र? होइन
अहिले उहाँलाई जुन तपाईँहरूलाई म भन्छु, म यहाँलाई भन्दैछु, विद्युत प्राधिकरणबाट म यहाँलाई भन्दैछु, सुन्नु,
त्यो त होइन खगेन सर, म भन्छु यहाँ सुन्नुहोस् है, विद्युत प्राधिकरणको विषयमा के छ त्यो सम्मान्य प्रधानमन्त्रीज्यूले गर्ने क्वेसन होइन क्या, त्यो त विभागीय मन्त्री छ नि, तालुकदार मन्त्रालय छ, मन्त्री
बगे त
म यहाँलाई भन्दैछु, केपी ओलीको प्रत्यक्ष निर्देशन भने किन आइरहेछ मार्केटमा?
छ। यहाँ सुन्नुहोस् है, दीपक खड्का त्यसको चाहिँ के त्यो त तपाईँले मिडिया राम्रोसँग अलि हेर्नु न। फेरि अर्को कुरा चाहिँ तपाईँहरूले के यही त हो सबभन्दा ठुलो समस्या, त्यसलाई डेप्थमा गएर चाहिँ तपाईँहरूले अध्ययन गर्नु न।
तपाईँलाई किनभने
प्रधानमन्त्रीज्यूको ठाडो निर्देश एउटा कुरा, कुनै पनि मन्त्री कुनै यहाँ सुन्ने होइन
हिजो विद्युत प्राधिकरणले लाइन काटेका व्यक्तिलाई प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा हामीले चाहिँ लाइन जोड्न बाध्य भयौँ भनेर आएको छ त।
ए बाबा त्यो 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 ए त्यो एउटा कुरा कस्तो छ भन्दाखेरि मान्लियो यो टेलिभिजन सञ्चालन भइरहेछ, यो यसले चाहिँ म यो टेलिभिजनको कार्यालयले म यति महिना अथवा यति दिनभित्र म पेमेन्ट गर्छु भनौँ भने के यसलाई चाहिँ बन्धक बनाएर राख्ने अनि यो व्यवसाय चल्छ होइन?
हजुर, होइन, तिनीहरूले तिरे त, सरकारसँग गरेको कम्प्लिमेन्ट्री तिनले तिरे, त्यो कार्यान्वयन हजुरले के गर्नुभयो त?
त्यो त तिर्ने त एउटा उनीहरूलाई किस्ताबन्दी रूपमा तपाईँहरूले कसरी तिर्दै जानुहुन्छ भने राज्यले त सहजीकरण गर्ने हो नि त, राज्यले बन्धक बनाउने होइन क्या, उद्योग व्यवसायले बन्धक बनाएर राख्ने होइन क्या।
राज्यले सहजीकरण गर्दाखेरि के गर्यो? होइन, उद्योग व्यवसायलाई बन्द होइन, तिनले त अहिले
उसले त उत्पाद यहाँ सुन्नुहोस् है खगेन सर, तपाईँ पनि एउटा अघि तपाईँले होइन अनौपचारिक कुरामा भन्नुभयो म हरेक चाहिँ बिजनेसदेखि लिएर हरेक गर्छु भन्नुभएको छ होइन। भोलि तपाईँको बिजनेसमा चाहिँ तपाईँलाई ह्याम्पर पर्ने गरी कुनै पनि मान्छेले चाहिँ बन्द गरिदियो भने तपाईँले कसरी इन्कम जेनेरेट गरेर तपाईँले पे गर्नुहुन्छ?
तर कमिटमेन्ट त फुलफिल गर्नु पर्यो नि त सर, कमिटमेन्ट फुलफिल गर्नु पर्यो।
हो त्यो चिज त हो, त्यो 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 भनेको त यहाँ सुन्नुहोस्, त्यो हो, त्यो यहाँ सुन्नुहोस् है, हो त्यो फुलफिल गराउने र त्यो फुलफिल गराउने र त नगरेको मान्छेलाई दण्डित गराउने काम त राज्यले गर्छ नि त।
त्यो गरेन भने राष्ट्रले हिजो तिमीलाई हामीले यो सुविधा दिएका थियौँ, तिमीले गरेनौ त्यो फुलफिल गर भने राज्यले तिनीहरूको विरुद्धमा के गर्यो त? त्यो गर्यो कि गरेन त?
त्यो त अहिले भइरहेछ, प्रोसेसमा छ त त्यो त।
अहिले कुन कारखानालाई बन्द गरेर भने विद्युत प्राधिकरणलाई चिठी लेख्यो त, पत्राचार गर्यो त?
किन किन मजाले त्यो भइरहेछ, किन भन्दा त्यो त तपाईँको बगैँचा उनीहरूलाई एउटा डेट दिएको छ एउटा,
भनेपछि कुलमानलाई हटाउनको लागि एमाले र कङ्ग्रेसको मिलेमतोमा भइरहेछ होइन?
अहिले कुलमानलाई
अनि
होइन त्यो छैन, त्यो छैन।
हटाउनको लागि
वाङचुजीले भनेअनुसार
कुलमान फेरि यहाँ सुन्नुहोस् है, कुलमानको विषयमा
हजुर
प्रधानमन्त्रीज्यूको संलग्नता छैन, प्रधानमन्त्रीज्यूको संलग्नता छैन, कुलमान साइड लगाउनको लागि
यहाँ सुन्नुहोस् है, प्रधानमन्त्रीज्यूले प्रश्न भनिसक्नु भएको छ। कुलमान एउटा विभागको चाहिँ एउटा विभागको चाहिँ प्रमुख हो र त्यसलाई हेर्ने, कसरी चलाउने, के गर्ने भन्ने कुरा त्यो सम्बन्धित निकाय तालुकदार मन्त्रालयको कुरा हुन्छ। तर त्यहाँ चाहिँ भनेको अन्य मन्त्रालय अथवा प्रधानमन्त्रीबाट चाहिँ डाइरेक्टली चाहिँ त्यहाँ चाहिँ के भन्छ हस्तक्षेपकारी भूमिका काहीँ पनि हुँदैन र त्यो हुन पनि दिँदैन।
त्यसो
जस्तो
अहिले छैन।
तपाईँलाई म यही टिभी टुडेबाट म तपाईँलाई क्लियर भन्छु, किन कुलमानजी त्यसो रहनुहुन्छ, कुलमानजीलाई त्यही रहनुहुन्छ, त्यसो उहाँलाई किन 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 स्पष्टीकरण किन सोधिए?
र एउटा कुरा कुनै कुनै यहाँ सुन्नुहोस्, कुनै कुनै यहाँ सुन्नुहोस् है, अहिले यहाँ सुन्नुहोस्, किन उहाँ किन किन नरहने भन्ने छ र? किन अहिले के उहाँलाई निकाल्नु भएको छ त?
उहाँलाई स्पष्टीकरण चाहिँ नि त्यो चाहिँ मन्त्रालयबाट स्पष्टीकरण सोधिएको छ, उहाँलाई चाहिँ तपाईँको चाहिँ हजुर
ए बाबा कुनै यहाँ सुन्नुहोस् है, भोलि एउटा कुरा यहाँ सुन्नुहोस् है, मन्त्रालयले आफ्नो कर्मचारीलाई चित्त नबुझेको कुरामा सोध्न पाउँदैन र?
सोध्न पाउँछ, तर बढी चाहिँ नि ऊ भएर चाहिँ पूर्वाग्रही भएर सोध्नु भनेको
त्यो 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 चिज त्यो मन्त्रालय त्यो मन्त्रीबाट चाहिँ त्यो लिन
स्पष्टीकरण लिनु हुँदैन थियो।
त्यो लिन हुन्छ, तर
सकिँदैन र? होइन,
स्पष्टीकरण
पूर्वाग्रही भएर लिन मिल्दैन थियो, पूर्वाग्रही भएर लिन
स्पष्टीकरण लिन पाइएन त, पूर्वाग्रही भन्ने छैन,
अन्त्य गर्न
मिल्दैन थियो,
त्यहाँनिर पूर्वाग्रही छैन।
महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुलमान घिसिङमाथि एउटा हमला भयो।
पूर्वाग्रही भएर लिनु मिल्दैन थियो, लिन मिल्दैन थियो। के तपाईँलाई
एउटा कर्मचारीलाई कुनै पनि तालुकदार मन्त्रालयले
खगेन सर र वाङसु सर एकछिन सर,
म सरलाई भन्छु, गर्न पाइन्छ, तर उसले राम्रो काम गर्दा गर्दै पूर्वाग्रही भएर लिनु भनेको कुलमानजीलाई लिएको हो।
आफ्नो कर्मचारीलाई उसले चाहिँ क्वेसन गर्न पाइन्छ
र म तपाईँलाई यहीँ म प्रश्न गर्न चाहन्छु कि साथीलाई, म तपाईँलाई के भन्छु भनेदेखि के कुलमानजीलाई अब तपाईँहरू के कुनै कारवाही गर्नुहुन्न, हटाउनुहुन्न
कि हामीले के त्यो त तालुकदार मन्त्रालय गर्ने कुरो हो, हामीले गर्ने होइन, मन्त्रालयले गर्ने कुरा हो।
है? त्यो तालुदार मन्त्री आयो भने त्यसलाई मात्रै जिम्मा लगाएर नफाल्नुहोस्, तपाईँ जलस्रोत मन्त्रालयलाई उ नगर्नुहोस्।
भोलि ए बाबा भोलि मन्त्रालयलाई चाहिँ होइन चित्त
होइन
त्यसमा
बुझ्दो चाहिँ तपाईँ यहाँ
अहिले
प्रधानमन्त्रीज्यूले
सुन्नुहोस् है,
ओली
त्यसो संरक्षण गर्नुहुन्छ, जनताले चाहिँ 24 our load shedding खप्नु पर्दैन,
चित्त बुझ्दो मन्त्री ए बाबा के यहाँ सुन्नुहोस् है,
प्रधानमन्त्रीज्यूले वाङसुजी प्रधानमन्त्रीज्यूले चाहनुभयो भने, त्यो बेला चाहनुहुन्थ्यो भने कुलमान जस्तो व्यक्तित्वलाई स्पष्टीकरण नसोध्नुहोस्। यो देशको लोड सेडिङ अन्त्य गर्नमा महत्त्वपूर्ण भूमिका उहाँले निर्वाह गर्नुभएको छ। उहाँमाथि उहाँलाई अपमान नगर्नुहोस्, काम गर्न दिनुहोस् मन्त्रीज्यू भनेर चाहिँ निर्देशन दिन सक्नुहुन्थ्यो कि हुन्थेन?
दिन सक्नुहुन्थ्यो नि त्यो बेला।
ए
मजाले सक्नुहुन्थ्यो। पावरफुल के यसो
पावरफुल
यहाँ
भए यसो भए
के प्रधानमन्त्रीले
सुन्नु, यहाँ सुन्नु
यसो भए यसो भए यो
भनेको
खगेन सर, यहाँ सुन्नुहोस्
भनिदिनुहोस्।
जलस्रोत मन्त्रीले मानेनन्?
एकैछिन वाङसुज्यू यो स्वीकार गरिदिनु कि काङ्ग्रेसका
एसबिसी, यहाँ होइन होइन यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु, यहाँ होइन, यहाँ होइन, यहाँ एउटा कुरा के यहाँ सुन्नुहोस्, होइन होइन त्यो कुरा
अघि भर्खर भन्नुभएको थियो तपाईँले,
सभापति शेरबहादुर देउवाज्यूको हातमा चाबी छ।
यहाँ सुन्नुहोस् है, यहाँ
ओलीज्यू अहिले कठपुतली सरकारको टाइपले अलि भनौँ न रिमोटबाट कन्ट्रोलित हुनुहुन्छ र उहाँसँग एब्सोल्युट सबै टोटल पावर छैन भनिदिनुहोस् कि त। यो सबै टोटल पावर बुढानीलकण्ठतिर छ भन्नु छैन, त्यो हो भने
होइन होइन यो यो
किन के बुढानीले भोलि बुढानीलाई
के बुझ्नुहुन्छ?
यो यो यो
कण्ठले फेरि आएर चाहिँ नि तपाईँको सातो बाटोतिर जाने हो कि भन्ने डरले पनि एमाले अहिले के भएको छ भने, त्यो के भएको छ भने एमाले अहिले किन भन्दाखेरि बालुवा
यस्तो हो, यस्तो होइन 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 त्यो होइन, त्यो होइन, त्यो होइन, होइन
होइन, अहिले बढी पेलाङमा
तपाईँ
यहाँ
हुनुहुन्छ तपाईँ,
बालुवाटार दरबार अहिले के छ
यहाँ यहाँ सुन्नु,
अहिले बढी
भन्दाखेरि
म
पेलाङमा हुनुहुन्छ,
बुढानीलकण्ठ दरबार
होइन होइन म होइन होइन यहाँ सुन्नुहोस्
सबै तपाईँहरूको हातमा छ।
र खुमलटार दरबारको
है, यहाँ सुन्नुहोस्, हामी
एकछिन वाङचु,
बिचमा चेपुवा परेको हो कि भन्ने जनाउनुहोस्।
यहाँ सुन्नुहोस्, नेकपा एमाले अहिले पनि भनिरहेको छ, अहिले सुशासन, त्यस पछाडि चाहिँ तपाईँको भ्रष्टाचार नियन्त्रण गर्नको लागि भनेर आज ठुलो पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर आज सरकार बनाएको छ।
अनि भ्रष्टाचार म यहाँलाई भन्छु, म तपाईँलाई भन्दैछु,
यहाँ सुन्नुहोस् है, म यहाँ सुन्नु सर, म यहाँ सुन्नु, म भन्दैछु, यहाँ म भन्दैछु मेरो
होइन वाङचुजी,
म एमालेका
होइन होइन यहाँ
अर्को एकछिन
श्रद्धेय नेता,
सुन्नुहोस् है, म यहाँ सुन्नुहोस् है,
खगेश
एमालेका श्रद्धेय नेताले पटक पटक भन्नुहुन्छ मलाई भ्रष्टाचारी मन पर्दैन भन्नुहुन्छ, तर भ्रष्टाचारीहरूलाई किन जोगाउनु भएको छ?
यहाँ होइन होइन यहाँ सुन्नु न, होइन होइन अब मेरो होइन या मेरो कुरा तपाईँ होइन, मेरो कुरा तपाईँ अब मेरो कुरा सुन्नुहुन्न भने म बोल्दिनँ, तपाईँकोबाट सुन्छु।
म वाङसु सरको कुरा सुन्छु।
एकछिन वाङसुजीलाई भन्नुहोस् क्लियर।
होइन, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्।
ओके,
त्यसैको लागि आज चाहिँ अब सानातिना चाहिँ पार्टीहरूसँग चाहिँ समन्वय गरेर त्यस पछाडि सरकार बनायो, त्यस पछाडि एउटालाई चित्त बुझाउँदा पनि नहुने, अर्कोलाई फेरि बुझाउनु जानुपर्ने, फेरि अर्कोलाई बुझाउनु जानुपर्ने, त्यो धेरै समस्या झेलिसके पछाडि आज यो 3 वर्ष कार्यकालमा, 3-3.5 वर्षको कार्यकालमा चाहिँ एमाले र काङ्ग्रेस दुईवटा ठुलो पार्टी मिलेर चाहिँ सरकार बनायो होइन। सुशासनको लागि अहिले काम भइरहेछ, काम गर्दैछ सरकारले, तर एउटा चरणबद्ध रूपमा चाहिँ त्यो काम गइरहेछ। तर अहिले चाहिँ के छ भन्दा हाम्रो नेपाली नागरिक, हामी नेपाली समाज कस्तो छ भन्दाखेरि घरमा चाहिँ धारामा पानी खोल्ने बित्तिकै डरङ लाएर चाहिँ धारा आउनुपर्ने भन्ने हाम्रो बुझाइ छ, त्यो गलत हो। तर के छ भन्दाखेरि एउटा आफ्नो सिस्टम अनुसार चलिरहेछ नि त, अहिले सरकार चलिरहेछ, निरन्तर चलिरहेछ।
होइन ब्रिफिङ आएको छ, ब्रिफिङ आइसक्यो वाङसुजी, ब्रिफिङ आइसक्यो।
तर मान्छेको बुझाइ के छ भन्दाखेरि अहिले केपी ओली सरकारले केही पनि गर्न सकेका छैन भनिसकेको छ। यहाँ सुन्नुहोस् है, ब्रिफिङ तपाईँले अघि पत्रिका हेरेर अनलाइन खबरहरू हेरेर भन्नु होला, होइन होइन उहाँले भन्नुभयो,
होइन, काङ्ग्रेसका मन्त्रीहरूको ब्रिफिङ आइसक्यो
अब म यहाँ सल्लाह हुन्छु,
मैले पनि त्यो पढेँ, मैले त्यो पनि पढेँ मैले,
प्रधानमन्त्री फ्रन्टमा
प्रधानमन्त्रीज्यूले यदि राम्रो थियो भने
होइन।
देउबाज्यूलाई भनिसक्नु भएको छ।
यहाँ सुन्नुहोस्,
प्रधानमन्त्रीज्यूले लगेको अध्यादेशलाई राष्ट्रपतिले फिर्ता
केपी शर्मा ओली नेतृत्वको
ए भगवान्, उहाँले अध्ययन गर्न पाइएन।
ल्याइसक्नु भएको छ।
सरकारमा काम गर्न
मैले प्रधानमन्त्रीले लगेको
सामान्य यहाँ सुन्नुहोस् है,
कहीँ कहीँ समस्या छ।
अध्यादेशलाई राष्ट्रपतिले
सामान्य
केपी शर्मा ओली
फिर्ता
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि त,
नेतृत्वको
ल्याइसक्नु भएको छ।
सामान्य
सरकारमा काम गर्न
त्यसकारण यो
प्रधानमन्त्रीले भन्नुभएको छ कि
कहीँ न कहीँ समस्या
भनेको चाहिँ नि
यहाँ सुन्नुहोस् है,
छ भनेर
सिम्टम हो कि।
अध्ययन त गर्नु पाइयो नि त, होइन र?
काङ्ग्रेसका पार्टीबाट मन्त्री भएका व्यक्तित्वहरूले ब्रिफिङ गरिसके देउबाज्यूलाई, हामीलाई
अध्ययन त गर्नु पाइयो नि। यहाँ होइन एसबी सर, म खगेन सरले के भन्नु,
म
काम गर्न असहज भयो
तपाईँलाई
सरलाई भन्दैछु, म
भनेर।
यहाँ सुन्नुहोस् है, तपाईँलाई कुनै पनि एउटा मुद्दा प्राप्त भयो भने फर्स्टमा तपाईँले के भन्छ त्यसको बारेमा स्टडी गर्नुहुन्छ कि हो।
भन्दैछु, मैले स्टडी गर्छु।
त्यो स्टडी गरिसके पछाडि तपाईँले चित्त बुझ्यो, चित्त बुझ्यो, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, चित्त यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, तपाईँले चित्त बुझ्यो भने तपाईँले ए ल ठिक छ, यो ढङ्गले म चाहिँ यो यो
त्यो स्टडी गर्ने मौका थियो, राष्ट्रपतिलाई स्टडी गर्ने मौका थियो। हिजो अस्तिको अध्यादेशलाई उहाँले पास गर्नुभयो, तर आजको अध्यादेश उहाँले के गर्नु, फिर्ता गरिसक्नुभयो।
एकछिन ब्रिफिङको विषयमा तपाईँले
यो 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 मुद्दाको बारेमा म चाहिँ वकालत गर्न
हजुर
वाङसुजी
सक्छु, अब यो अनुसार म जान सकेन, म यो मुद्दा चाहिँ म वकालत गर्दिनँ भनेर तपाईँले भन्नु।
हजुर
तर त्यही भएर अहिले पनि अध्यादेश जाँदाखेरि राष्ट्रपतिज्यूले चाहिँ के अध्ययन नगरी के उहाँले चाहिँ मान्छेले जे भन्यो त्यही।
हजुर, हिजोको अध्यादेशमा उहाँले सही गरिसक्नु भएको छ, तर आजको अध्यादेशलाई उहाँले के गर्नुभयो, यो पख है भन्नुको अर्थ सिम्टम के हो भने
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, यहाँ आइसक्यो नि त, हिजो जारी भएन र भूमि सुधार सम्बन्धी हजुरले अध्यादेश आइसक्यो, त्यस पछाडि त बालेन शाहको चाहिँ के अरे स्टाटस आएको त
भएको छैन, भूमि सुधार सम्बन्धी आइसकेको छैन,
त्यही
उहाँले लगेको हो।
होइन, लगेको होइन, अध्यादेश जारी भइसक्यो।
अध्यादेश जारी भइसकेपछि एमाले र कङ्ग्रेसको
तपाईँले एकचोटि
अब सुन्नुहोस्
मिलेमतोमा भयो।
हजुरले अध्ययन गर्नुहोस् होइन।
अब सार्वजनिक जग्गाहरू पनि हडपिने मुडमा।
त्यसले गर्दा यहाँ सुन्नुहोस्, त्यसले गर्दाखेरि राष्ट्रपतिका, यहाँ सुन्नुहोस् है, राष्ट्रपति भनेको अहिलेको सर्वोच्च निकाय हो,
ओके
हो,
सम्पूर्ण राज्यको सम्पूर्ण केस के अरे त्यसको चाहिँ निगरानीदेखि लिएर हरेक कुराको चाहिँ मोनिटरिङ गर्ने बडी भएको कारणले उहाँले चाहिँ एउटा अध्यादेश जारी गर्दाखेरि यसको विषयवस्तु के हो भनेर उहाँले अध्ययन गर्न पाउनुहुन्छ। त्यो अध्ययन गर्दाखेरि एक दिन ढिलो नै भयो हो, त्यसैलाई चाहिँ अहिले चाहिँ अतिरञ्जित
एकछिन, ओके अब
अब
ढङ्गले, यहाँ सुन्नुहोस् है, अतिरञ्जित ढङ्गले विश्लेषण गराएर
खगेन सर एकैछिन, वाङसुजी
वाङसु सर
त्यसको बारेमा बहस गराएर होइन होइन त्यो ढङ्गले जाँदाखेरि चाहिँ अहिले पनि
हामीसँग समय पनि कम छ, एकछिन वाङसुजी। जस्तो खगेन सर, तपाईँ डे वानदेखि नै रविको मुद्दा हेरिराख्नु भएको छ होइन, जो राजसभाका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री।
हजुर भन्नु, हजुर हजुर हजुर
हिजो मात्रै पनि तपाईँले त्यहाँ मिडियामा चाहिँ एउटा किसिमको ब्रिफिङ दिनुभयो, जुन 65-60 यो लाख हुँदै उहाँलाई जुन धरोटी यो तरिकाले यो बढी नै भयो भन्ने पनि कुरा गर्नुभयो होइन, के हुँदैछ ठ्याक्कै, के हुँदैछ अब रविको इस्युमा के हुन्छ?
हजुर हजुर। अब होइन, तपाईँको सहकारीको सम्बन्धमा म तपाईँलाई भन्छु, सहकारी ऐन 2074लाई केलाएर हेर्नुपर्छ।
जनताले एकदम चासोको साथ हेरेको मुद्दा। हजुर,
त्यो भनेको विशेष ऐन हो र सहकारी ऐनको दफा 30 ले के भन्छ भने सदस्यता सम्बन्धी प्रावधान गरेको छ, व्यवस्था गरेको छ।
ओके।
सहकारीको सदस्य हुनलाई के के गर्नुपर्छ भन्ने कुरो दफा 30 ले भनेको छ। मैले तपाईँसँग लामो समय लिएर भन्दिनँ। त्यसो हुँदाखेरि रवि लामिछाने त्यो दफा 30 अन्तर्गतको कुनै पनि अवस्थामा पर्नुहुन्न, पहिलो कुरो। दोस्रो कुरो के छ भने दफा 50 ले के गरेको छ, सोही ऐनको दफा 50 ले के भन्छ भने रकम सञ्चालन गर्दाखेरि के हुन्छ भने सहकारी सदस्यभित्र केन्द्रित रहेर गर्ने भनेको छ। त्यो रवि लामिछाने जब 30 ले ऊ सदस्य नै बन्न सकेका छैन भने 50 को रकम उसले अपचलन गर्यो भन्न मिल्दैन। अब हो त्यो अपचलन कहाँबाट भएको भने जुन मुख्य कुरो हो नि, जसले अध्यक्ष सञ्चालक समितिको अध्यक्ष हुन्छन्, लोन समितिका अध्यक्ष उपाध्यक्ष गरी त्यहाँ हुन्छन्, तिनीहरूलाई मुद्दा चलाउनु पर्छ। तिनीहरूले चाहिँ के गरेका छन्, भ्रष्टाचार कहाँ भएको छ, सञ्चालक सहकारी सञ्चालन गर्ने सञ्चालक समिति र लोन समितिले गरेका छ। अब तपाईँलाई म भन्छु, एउटा मिडिया गोर्खा मिडिया भनेको तपाईँ यो टिभी टुडे जस्तै मिडिया हो, तपाईँ यहाँको कामदार हो, रवि लामिछाने पनि त्यहाँको के हो, कामदार हो। कुरो बुझ्नुभयो नि? सञ्चालक समितिले ल्याइएका ऋणहरू कहाँबाट ल्याए, के गरे र तिमीले यो काम गर भनेपछि काम गराउने हो। आज तपाईँले क्रस फायर चलाउनुहोस् ताम्राकारजी, भने तपाईँलाई टाइम तोकियो।
होइन, 15% सेयर लिएको कुरा उठ्यो नि, कामदार हुन्छ कि मालिक हुन्छ ल भन्नुहोस्।
त्यो 15% सेयरको तपाईँलाई 15% सेयरको कुरो के छ भनेदेखि त्यहाँनिर 15% सेयर भनेको तिमी यहाँ आयो भने हामी 15% सेयर दिन्छौँ, त्यहाँ सम्झौता गरिएको छ, 15% सेयर दिन्छौँ, सेयरको स्तर पनि बढ्दै जान्छ, तर तिमीले छोड्दाका दिन त्यो सेयर के गर्नुपर्छ, छोडेर जान्छ।
होइन, दिन्छु मात्रै भने कि दिइसकेको कुरा हो यो,
सुन्नुहोस् न, दिन्छु भने लिए र होइन
दिएर पनि बच्चा रकम त रकम आइसक्यो होइन र, होइन दिएर
दिइसकेको होइन।
उसले दियो, तर रवि लामिछानेले छोड्दाका दिन त्यो सेयर छोडेर होइन, त्यो रवि लामिछाने छोड्दै हिँड्दाका दिन त्यो सेयर छोडेर हिँडेको छ होइन।
पनि तपाईँको रकम आइसक्यो होइन र। छविलाल जोशीले त प्रश्नै भन्नुभएको छ त होइन र, छविलाल जोशीले प्रश्न भन्नुभएको छ होइन। तपाईँ अझै पनि तपाईँ त अधिवक्ता हुनुहुन्छ उहाँको होइन, अझै पनि यहाँ सुन्नुहोस् है, सत्ता होइन, सत्ताको दुरुपयोग गरेर अहिले केही पनि भएको छैन होइन।
अब म तपाईँलाई अझै पनि म तपाईँलाई भन्छु, अहिले तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँहरू ल्याउनुहोस्, जीबी राईलाई ल्याउनुहोस्, जीबी राईलाई ल्याउन किन तपाईँहरू जीबी राईलाई किन ल्याउनु?
यो अहिले सबभन्दा ठुलो होइन। हिजोको दिनमा तपाईँ हिजो के रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँले चाहिँ कहाँ जानुभयो त्यतिखेर?
उहाँले त हिजो चाहिँ तपाईँको चाहिँ इन्टरपोललाई चिठी लेखिसक्नु भएको छ, हिजो उहाँले ल्याउन प्रोसेसिङ गरिसक्नु भएको छ।
अहिले त यहाँ सुन्नुहोस् ए, फेरि यहाँ सुन्नुहोस् खगेन सर, यहाँ सुन्नु, हिजो अध्यागमन विभागले त के अरे तपाईँको पासपोर्ट त क्यान्सल गर्न सक्ने रहेछ नि त।
सुन्नुहोस् न, मलेसिया
हिजो रवि लामिछाने हुँदाखेरि गृहमन्त्री हुँदाखेरि त्यतिखेर किन अध्यागमनले चाहिँ त्यो रवि लामिछाने के अरे जीबी राईको चाहिँ पासपोर्ट क्यान्सल गर्न सकेन?
सुन्नुहोस्, मलेसियन परराष्ट्र मन्त्रीसँग, मलेसियाको गृहमन्त्रीसँग कुराकानी गरेर इन्टरपोललाई चिठी लेख्ने व्यक्ति चाहिँ रवि लामिछाने हो।
हो कि होइन भन्नु त? यहाँ सुन्नुहोस् है, तपाईँलाई म एउटा क्वेसन गर्छु, यहाँ सुन्नुहोस् है, म तपाईँलाई क्वेसन गर्छु।
म तपाईँलाई भन्दैछु, हजुर
हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी राईको चाहिँ के भन्छ भन्दाखेरि पासपोर्ट किन क्यान्सल गर्न सकेन?
हो,
अहिले यहाँ सुन्नुहोस्, अहिले किन क्यान्सल भयो होइन?
पासपोर्ट क्यान म भन्दैछु तपाईँलाई, मैले एकछिन
अनि कसले चाहिँ जोगाउन खोजेको रहेछ भन्ने त प्रश्न भएन।
म
ओके ओके,
हिजो यहाँ
तपाईँलाई प्रश्न कुरो गर्छु।
टुङ्गाइदिनु सर, टुङ्गाइदिनु, हामीसँग समय
सुन्नुहोस्, अर्को भने यहाँ सुन्नुहोस्,
हिजो रवि लामिछानेलाई हजुर
खगेन सर, खगेन सर टुङ्गाइदिनु अब अहिले।
खगेन सर यहाँ सुन्नुहोस्, अर्को भने हिजो कार्यकारी हो नि
ओके,
हो, हजुर
गृहमन्त्री भनेको हरेक प्रशासनको चाहिँ हेड हो नि गृहमन्त्री, गृह मन्त्रालय त्यसको हेड भएको छ रवि लामिछाने।
हो, हो, हजुर
रवि लामिछाने उहाँले नै भन्नुभएको छ यो इस्युमा, सहकारीको इस्युमा रवि लामिछानेले उन्मुक्ति पाउँछन् होइन, सहकारीको इस्युमा रवि लामिछाने बाहिर आउँछन् र
र हिजो रवि लामिछाने नै होइन, यहाँ सुन, जीबी राईकै कार्यकारी प्रमुख भएर काम गर्ने होइन।
हजुर
84मा प्रधानमन्त्री हुन्छन् भन्नुभएको छ तपाईँले, स्योर हो।
हो भनेको छु मैले, हो
र एमाले र काङ्ग्रेस क्लिन स्विप,
ए बाबा जीबी राईलाई यहाँ सुन्नुहोस् है, के अरे एचबी सर यहाँ
हो,
यो सम्भव छ? यो सम्भव छ?
सुन्नुहोस्, जीबी राई यहाँ सुन्नुहोस् है, एउटा कुरो यहाँ सुन्नुहोस्, जीबी राईलाई यहाँ सुन्नुहोस्, जीबी राईलाई सबभन्दा पहिलो भगाउने मान्छे नै रवि लामिछाने हो।
यो सम्भव छ कि छैन? एकैछिन, सम्भव छ कि छैन वाङचुजी?
त्यो होइन, नेपाली काङ्ग्रेसकै व्यक्तिले हो, त्यो
होइन, कसरी होइन सर, कसरी
कसले बगायो? ओके खगेन सर,
तपाईँको नेपाली काङ्ग्रेसकै व्यक्तिले हो,
यहाँ सुन्नुहोस् है, रवि लामिछाने गृहमन्त्री हुने,
खगेन सर, खगेन सर, जीबी राईलाई लुकाउने को हुन् अहिले?
रवि लामिछानेकै व्यक्तिले।
उसको चाहिँ तपाईँको पासपोर्ट क्यान्सल नहुने, अनि त्यस पछाडि तपाईँको चाहिँ अनि जीबी राईलाई चाहिँ अनि ल्याउन नसक्ने कसरी
जीबीलाई सुन्नुहोस्, म यहाँलाई भन्दैछु, पासपोर्ट क्यान्सल गर्नलाई प्रोसेसिङ गर्नुपर्छ।
ओके,
अहिले हुँदो रहेछ त?
पासपोर्ट क्यान्सल गर्नलाई
अहिले किन
महत्त्व
हिजो इन्टरपोलमा गर्ने, हिजो इन्टरपोलमा सुन्नुहोस्,
भयो? यहाँ सुन्नु, अहिले किन भयो? ए बाबा
एकैछिन समय।
इन्टरपोलमा जानकारी गराउने व्यक्ति
ए बाबा अहिले यहाँ सुन्नुहोस्,
Khagen
को हो? रवि
अहिले यहाँ सुन्नुहोस् है,
sir, okay, Khagen sir,
लामिछाने हो।
अहिले
Khagen sir,
हिजो इन्टरपोलमा
यहाँ सुन्नुहोस्
Khagen sir,
जानकारी, हिजो मलेसियन सरकारको गृहमन्त्रीसँग पहिलो
खगेन सर, अहिले त क्यान्सल भयो त होइन र?
Khagen sir,
वार्ता गर्ने व्यक्ति रवि लामिछाने थियो।
यो यहाँ सुन्नु, ए बाबा भयो,
जीबी राईलाई लुकाउने को हुन् त ठ्याक्कै उहाँले?
नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस हो, रवि लामिछाने नै नेपाली काङ्ग्रेस हो।
जीबी राईलाई लुकाउने रवि लामिछाने हो, रवि लामिछाने हो।
ओके, रवि लामिछाने
किन भन्दाखेरि नि हिजो रवि लामिछाने हो, किन भन्दाखेरि हिजो गृहमन्त्री आफै हुँदाखेरि
उसले रवि लामिछाने त हिजो ल्याउनको लागि, त्यसो भए अहिले ल्याउनुहोस् न,
ओके, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद
उहाँ यहाँ सुन्नुहोस् है,
त्यसो भए जीबी राईलाई अहिले ल्याउनुहोस् न त, तपाईँहरू
होइन होइन
वाङसुजी र खगेन सर।
सरकारमा हुनुहुन्छ, तपाईँले किन ल्याउनुहुन्न?
हामी ल्याउनु तर उहाँले ए बाबा हिजो उहाँलाई त्यहाँ चाहिँ बन्धक बनाउनु, उहाँलाई उतै राख्नको लागि सम्पूर्ण काम त रवि लामिछानेले
ओके
रवि लामिछाने त इन्टरपोलमा गइसकेको छ, जाहेर गरिसकेको छ, पहिले गरिसकेको छ।
गरेको छ नि त। इन्टरपोल त पछि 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 भएको फेरि होइन, खोइ त आएको छ, खोइ त आएको त।
अब तपाईँहरूले ल्याइदिनुहोस् न, तपाईँहरूले ल्याउनुहोस् न त,
अब हामी प्रयत्न गर्दैछौँ,
सर, न
तपाईँले खोइ त किन ल्याउनु भयो त?
हामी प्रयत्न गर्दैछौँ जीबी राई हामी र जीबी राईले आफ्नो सम्पूर्ण
अहिले फेरि ल्याउनु भएको छैन।
सर भयो, समय सकियो, नमस्कार।
सुरक्षा व्यवस्था भयो भने हामी आउँछ, के जीबी राई आउँछ भनिरहेको छ।
हस्, नमस्कार,
ओके वाङसुजी र खगेन सर, हामी नेक्स्ट एपिसोडमा अझ जोड्नेछौँ।
thank you, हस् हस्,
प्लस बहस कन्टिन्यू जारी छ, यो आजै मात्रै फुल स्टप लाउने होइन। त्यसैले एकदमै देशको इस्युको विषयमा, जनताका मुद्दाको विषयमा रोडमा रहेका, अलि बाहिर सरकारबाट बाहिर रहेका दलहरू पनि एकता हुँदैछ र सबै एक ठाउँमा आउने प्रचण्डको नेतृत्वमा त्यो कुरा भन्छ, त्यो पछि बहस गरौँला। र दुवैजना धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते, धन्यवाद।
thank you, हस्,
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.